विशेष गरी यो कृषकको लागि चाहिँ अत्यन्तै उर्वर भूमि, अत्यन्त उब्जनी हुने ठाउँ। यहाँ चाहिँ विशेष गरी सिजनेबल र अफ सिजनेबल तरकारी खेती गरिन्छ, कृषि कार्यमा लाग्ने गरेको छ। र यहाँ विशेष त अहिले हामी यो चाहिँ अर्जुन चन्द्रवंशीज्यूको घरमा चाहिँ उपस्थित छौँ। उहाँले टमाटर खेती गर्नुभएको छ र अत्यन्तै राम्रो चाहिँ उब्जनी भइरहेको छ। अब हामीले नगरपालिकाले हुनेसम्म सहयोग हामीले गरिरहेका छौँ। यहाँको किसानलाई धेरैभन्दा धेरै मल चाहिन्छ। तपाईँको त्यो मलको बिउको हामी पनि केही न केही प्रक्रिया पुऱ्याइराखेका छौँ। उहाँले चाहिँ आफूले चाहेको पर्याप्त पाउन सकिरहनु भएको छैन, किनभने एउटै किसानले यहाँ बीसौँ बिघामा चाहिँ आफ्नो खेतीहरू लगाउनु भएको हुन्छ र एकै समय चाहिँ सबैजनालाई चाहिँ त्यो मल आवश्यकता पर्ने हुँदा सबैलाई चाहिँ हामीले दिन सकिरहेको छैनौँ। किनभने यहाँ कुनै फर्म दर्ता गर्नुपर्छ अथवा सहकारी दर्ता गरेर मात्रै यो प्रक्रिया गरेर मात्रै पाउने गरेको हुन्छ। र एउटा सहकारीले चाहिँ एकपल्टमा चाहिँ यति भनेर चाहिँ एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अनुसार मात्रै उहाँले पाउने भएको हुँदाखेरि उहाँले चाहे जति मलहरू नपाइरहेको अवस्था छ, चाहे जतिको बिउहरू नपाइरहेको अवस्था छ। र अब अर्को ठुलो पीडा चाहिँ उहाँहरूको त्यही हो, फर्म दर्ता गर्न चाहना छ उहाँहरूको, राज्यलाई केही बुझाउँछु भन्ने चाहना छ, तर त्यो चाहना हुँदाहुँदै पनि त्यो पाइ नरहँदाखेरि चाहिँ सबै किसानहरू दुखित हुनुहुन्छ। त्यस कारणले नेपाल सरकारले कम्तीमा यो विषयमा गम्भीरतापूर्वक लिएर चाहिँ कम्तीमा किसानहरूको चाहिँ अहिले नै होस् चाहे नम्बरी होस्, कम्तीमा उहाँहरूलाई चाहिँ फर्म दर्ता गराइदिएदेखि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो। त्यो चाहिँ हामीलाई केही राज्यलाई पनि आम्दानी प्राप्त हुन्थ्यो। त्यस कारण छ एउटा नमुना कृषकको रूपमा चाहिँ उहाँहरू प्रस्तुत भइसक्नु भएको छ। यो समाजमा उहाँहरूले चाहिँ एउटा कमसेकम रोजगारी क्रिएट गरिरहनु भएको छ। कम्तीमा बीसौँको सङ्ख्यालाई चाहिँ रोजगार दिइरहनु भएको छ। आफू स्वयं पनि तपाईँको मेहनती हुनुहुन्छ। त्यसको अलावा उहाँहरूले चाहिँ वार्षिक लगभग 20 लाखभन्दा बढी चाहिँ आम्दानी गरिरहनु भएको छ। सबै खर्च कटाएर सबै कुरा चाहिँ लाई चाहिँ राखेर पनि उहाँहरूले त्यो आम्दानी गर्न सफल हुनुभएको छ। नगरपालिकाले उहाँलाई विशेष सूचीमा राखेको छ, तथापि पनि हामीले चाहे जति गर्न सकिरहेको छैनौँ। तर पनि हाम्रो नजरमा उहाँहरू एक नम्बर लिस्टमा पर्नु भएको छ। हामीले गर्ने सहयोगहरू गरिरहेका छौँ। म सदैव आफै पनि बारम्बार आएर चाहिँ यहाँको अवलोकन गर्छु, हेर्छु, कतिको मेहनत गरिरहनु भएको छ, कस्तो भइरहेछ हेर्छु, प्रत्यक्ष हेर्छु। कहिलेकाहीँ हाम्रो तर्फबाट चाहिँ विज्ञहरूलाई पनि यहाँ ल्याउँछौँ, कहिले बाली विज्ञहरूलाई ल्याउँछौँ, कहिले चाहिँ हाम्रो नगरकै प्राविधिकहरूलाई यहाँ पठाउँछु, हेराउँछु। त्यो कामहरू भइरहेछ। हामीले गर्ने सहयोग, नगरपालिकाले गर्ने सहयोग चाहिँ दिलबाटै मनबाटै गरिरहेका छौँ र अझै पनि उहाँहरूलाई चाहिँ गर्ने म बाचा गर्न चाहन्छु। र विशेष गरी एउटा मेरो मात्रै माग कम्तीमा यो ऐलेन जग्गा नदी उकास जग्गामा भए पनि उहाँहरूलाई नेपाल सरकारले दर्ता गरिदियो भने उहाँहरू पनि सन्तुष्टि हुनुहुन्थ्यो र राज्यलाई पनि केही आम्दानी हुने थियो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
र यो खेती चाहिँ परम्परादेखि गर्दै आएको छु, तर यो 2-4-5 वर्षदेखि चाहिँ अलिकति व्यवस्थित ढङ्गले गरिरहेको छु। अलिअलि थोरै भएपछि चाहिँ फतेपुर हाम्रो बजार पर्छ, यहाँ रामपुर नजिक पर्छ र पिकअप जब लोड हुन्छ भनेदेखि बाहिरको व्यापारी आउँछ अनि लान्छ। ग्यारेन्टी हुँदैन, अब बजार जस्तो चल्छ बजारभन्दा चाहिँ 10-20 रुपियाँ कमै यहाँबाट लाँदो रहेछ। जस्तै बजारमा 50 रुपियाँ बिकिरहेको छ भनेदेखि यहाँ चाहिँ त्यसै 30 रुपियाँ लान्छ, 30 रुपियाँ यहाँबाट व्यापारीले होलसेलमा उठाउँछ।